किताबमा पढेका ज्ञानलाई व्यवहारमा उतार्न प्रयोगात्मक परीक्षण आवश्यक हुन्छ। त्यसका लागि विद्यार्थीले आफ्नो सिपको परीक्षण गर्न पाउनुपर्छ। विद्यार्थीलाई सिकेका र सिकाइएका विज्ञानका आविष्कार र त्यसका व्यावहारिक प्रयोगका परीक्षण गर्न तनहुँमा विज्ञान प्रदर्शनी गरिएको छ। प्रदर्शनीमा तनहुँ, गोर्खा र लमजुङका 35वटा विद्यालयका विद्यार्थीले भाग लिएका छन्। विद्यार्थीले सिकेका सिपको व्यावहारिक परीक्षण गर्न प्रदर्शनीले सहयोग पुर्याएको शिक्षकहरूले बताएका छन्। प्रदर्शनीमा विद्यार्थीहरूले बनाएको रोबोट, गाडी, हाइड्रोपावर, लिभरपुल, सौर्यमण्डल, स्मार्ट हाउस, मानवको रक्त सञ्चार, इकोसिस्टमको सञ्चालन सहितका नमुना प्रदर्शन गरिएको थियो।
विद्यार्थीहरूसँग भएको क्षमता र सृजनशीलता र विज्ञानप्रतिको चेतनालाई चाहिँ उनीहरूले बनाएर गरेर लिएर आएर यहाँ प्रदर्शन गर्ने जुन अवसर पाउँछन्, त्यसले उनीहरूको प्रतिभालाई अझ प्रस्फुटन हुने एउटा अवसर मिल्छ भन्ने हामीलाई लाग्दछ।
स्कुले जीवनका सिकाई, समाजको भोगाई र विज्ञानका आविष्कार समेटिएको प्रदर्शनीले नवोदित विद्यार्थीलाई प्रोत्साहित गरिएको थियो। प्रदर्शनीमा आफ्नै विद्यालयको नमुना भवन, पानीबाट चल्ने मिलको नमुना प्रदर्शनी गर्ने निर्मल माध्यमिक विद्यालयको टिम प्रथम भएको छ भने फायर एलर्ट, सेन्सर ट्याब जडित स्मार्ट हाउस प्रदर्शनी गरेको राधा माध्यमिक विद्यालयको टिम द्वितीय भएको छ। पानीको भापबाट विद्युत उत्पादन तथा इकोसिस्टमको नमुना प्रदर्शन गरेको आदिकवि भानुभक्त क्याम्पसको टिम तृतीय भएको छ।
आफूले कोसिस गर्नुपर्छ, सुरुमा चाहिँ आफूभित्र आँट हुनुपर्छ, म गर्न सक्छु भन्नुपर्छ। अब त्यसरी नै अब मैले नै मलाई खासै यो बनाउँदाखेरि सपोर्ट नै पाइनँ मैले होइन। अनि तब अनि पछि म आफै गर्छु भनेर मैले सबै गरेँ। यो गर्न चाहिँ जब मैले आफै भ्याएपछि जब सक्सेस हुन्छ नि, सक्सेस पछि त्यसको अलिक छुट्टै हुन्छ कि फिलिङ नै, त्यो चाहिँ पाएँ मैले यसमा चाहिँ।
डाइनामो जब चाहिँ भित्रको कोइल घुम्छ तब म्याग्नेटिक फिल्डलाई कट गर्दै यसले चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्छ। अनि त्यसै गरेर अर्को हाम्रो सिस्टम छ म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी। Job electricity कुनै पनि म्याग्नेटिक इन्सुलेसन सब्सटेन्सहरूमा चाहिँ पठाइन्छ तब चाहिँ अब हामीले तब चाहिँ त्यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ भने चाहिँ हाम्रो 10 क्लासको करिकुलम बेस चाहिँ हामीले त्यो बनाएको छ।
हामीले जब भावी जीवनमा पनि हामीले पढेका कुराहरूलाई यसरी नै व्यवहारमा उतार्दै जाने हो भने हामीलाई एकदम सहज हुन्छ, एकदम सहिलो हुन्छ हरेक काम गर्नको लागि। जुन हामीले नलेजहरू बुकबाट लिन्छौँ त्यो बुकको नलेजलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ व्यवहारमा उतार्न सक्ने भने हामीले एकदम धेरै सहिलो हुन्छ।
प्रदर्शनीमा रुचि राख्ने आगन्तुकलाई आफ्ना सिर्जनाका सम्बन्धमा बताउने विद्यार्थीहरूलाई भ्याइ नभए भएको थियो। आफ्नै प्रयास तथा विद्यालय र घरपरिवारको साथ सहयोगमा तयार पारेका सामग्री प्रदर्शन गर्न पाउँदा विद्यार्थीहरू खुसी भएका थिए। उनीहरूले पुस्तकमा पढेको विषयलाई व्यवहारमा उतार्न विज्ञान प्रदर्शनी निकै उपलब्धिमूलक भएको बताएका छन्।
हेल्प पनि भइरहेछ, किनकि यो स्कुल करिकुलम एक्टिभिटीमा नै पर्छ यो, अनि हाम्रो पढाइमा पनि यो इन्क्लुडेड छ नि त यो सब्जेक्ट, यो म्याटर, अनि त्यही भएर हामीलाई हेल्प पनि भइरहेछ। त्यस्तो ह्याम्पर चाहिँ मलाई लाग्दैन।
आज हामीले सोलर इक्लिप्स र लुनर इक्लिप्सको एउटा मोडल मात्रै लिएर आएको, रमाइलो लागिरहेको छ। हाम्रो पहिलो पनि हो यो, हामीलाई एक्सपिरियन्स पनि भइरहेको। प्र्याक्टिकल गर्दा चाहिँ आफूले आँखामा पढेको भन्दा देखेको चाहिँ एकदम धेरै ज्ञान हुँदो रहेछ, ज्ञान पक्का हुँदो रहेछ।
विज्ञान प्रदर्शनीबाटै आविष्कारक तथा वैज्ञानिक समेत पहिचान भएका छन्। केही वर्ष अघिसम्म प्रदर्शनीबारे जानकारी नभएका विकल्प ढुङ्गाना अहिले धेरै कुरा परिवर्तन भएको बताउँछन्।
के वर्ष अगाडिको कुरा गर्ने भने कतिपय भन्दा पनि अधिकांश विद्यार्थी र अभिभावक शिक्षकहरूलाई नै पनि विज्ञान प्रदर्शनी भनेको के हो भन्ने कुराको बारेमा जानकारी थिएन।
विज्ञान र प्रविधिको विकासमा देशलाई आत्मनिर्भर बनाउने नारासहित आदिकवि भानुभक्त क्याम्पसको विज्ञान क्लबले विज्ञान चौर स्थित क्याम्पस प्राङ्गणमा आयोजना गरेको विज्ञान प्रदर्शनीमा प्रथम हुने समूहलाई 30,000, द्वितीय हुने समूहलाई 20,000 र तृतीय हुने समूहलाई 10,000 रुपियाँका साथै सान्त्वना हुने दुईवटा समूहलाई 5-5 हजार रुपियाँले पुरस्कृत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट रूपेश दुलालको रिपोर्ट।